प्रशस्तै नदी तथा खहरे रहेको बैतडी जिल्लाका अधिकांश ग्रामीण भेगका सर्वसाधारण अहिले पनि काठे पुल र तुइनको भरमा जीविका चलाइरहेका छन्। महाकाली, चौलानी तथा सुर्नया गाड बैतडीका ठूला नदी हुन्। यी नदीका मुख्य मुख्य आबादी क्षेत्रमा परम्परागत तुइन तथा काठे पुल हटे पनि यसका सहायक खोलासँग जोडिएको स्थानीयको दैनिकी अहिले पनि उस्तै छ। एउटा गाउँबाट अर्को गाउँ जान जीर्ण अवस्थाका काठे पुल र तुइन तर्नुको विकल्प छैन। जिल्लाको सुर्नया गाउँपालिका देहिडा माण्डौ गाडका 2040 सालमा बनेको झोलुङ्गे पुल अहिले जीर्ण अवस्थामा पुगेको छ, तर त्यही पुलबाट ओहोर दोहोर गर्नुको विकल्प छैन। पहिले पहिले बझाङ, अछाम, बाजुरा, कालीकोटका सर्वसाधारण यही पुल भएर ओहोर दोहोर गर्ने गरेकोमा धेरैले विकल्प पाएका छन्, तर बैतडीका सर्वसाधारणसँग यसको विकल्प छैन।
बझाङ, बाजुरा, कालीकोटका हिट्यान् पहिले त अब बाटो चल्ला छुटफुट त हिट्टा छन्। अब हम यो गाउँले मान्छे सधैँ हिँडिरहनु गाउँपालिका झनै पुल हो।
दैनिकी जोखिमपूर्ण बनेपछि स्थानीयले यो पुल मर्मतका लागि विभिन्न सङ्घ संस्था र कार्यालयमा निवेदन हालेका छन्, तर पुल मर्मतका लागि स्थानीय सरकार लगायत कसैले पनि चासो दिएको छैन।
यहाँ वडा अध्यक्ष अथवा यहाँ सबैलाई त्यो गाउँपालिकामा त्यो केही मतलब राखिएन। यता गाउँको जम्मै वन जङ्गल जाने बाटो यही, हाम्रो भट्ट जाने बाटो पनि यही, अनि 4 नम्बर वडाको मसान पनि यही, त्यही भएर जीर्ण भइसकेको छ। तर हाम्रो यो बङसल्ला टोलको चाहिँ जहाँ जान पनि यही बाटो।
पक्की पुल नहुँदा वर्षौंदेखि वर्षातको भेलमा समेत ज्यानको बाजी लगाएर स्थानीय जसोतसो ओहोर दोहोर गरिरहेका छन्। घाँस दाउरा, मेलापात तथा बजार र विद्यालय जान यही काठे पुलको सहारा लिनुपर्ने अवस्था छ। पुलमा ठोकिएका धेरै काठ कुहिएर खसेका छन् भने फलामका डन्डी खिया लाएर भाँचिने अवस्थामा पुगेका छन्। स्थानीय सरकारका प्रतिनिधि भने झोलुङ्गे पुलको माग आएमा चालु आर्थिक वर्षमै काठे पुल व्यवस्थापन गर्ने बताउँछन्।
प्रत्येक जनताको घर दैलोमा स्थानीय सरकार आइसकेपछि हामीले विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्नुपर्छ र जनताहरूको आशा पनि हो।
केक लिनु? त्यो बेकरीमा गएर लिएर आऊ, तयार भइरहेको छ, म माथि बढी आइपुगेँ।
त्यसै क्रममा विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्दाखेरि त्यो वार्ड नम्बर 4 शून्य गाउँपालिका वार्ड नम्बर 4 दौडा मान्डुमा रहेको पुल, त्यो पुल निर्माणको लागि पनि हामी आवश्यक बजेट छुट्याएर कार्यपालिकामा चाहिँ निर्णय गर्नेछौँ।
बेकरी त्यो एमसिसी भन्ने मन्दिर छ नि, के लिएर आउने?
यो बैतडीका ग्रामीण भेगका सर्वसाधारणले वर्षौंदेखि भोग्दै र झेल्दै आएको समस्याको एउटा उदाहरण मात्र हो। जिल्लाका पुर्चौडी नगरपालिका, पञ्चेश्वर गाउँपालिका लगायतका क्षेत्रमा पनि यस्तै अवस्था विद्यमान छ, जहाँ भरपर्दो झोलुङ्गे पुल नहुँदा स्थानीयहरू डुङ्गा तथा तुइन र मान्छेको पिठ्यौँको भरमा खोला वारपार गर्न विवश छन्, जसको विकल्पमा तत्काल पक्की पुल बनाइदिने स्थानीयले माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि बैतडीबाट ईश्वर बोहराको रिपोर्ट।